नमस्कार, जनगुनासोमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालको सर्वोच्च अदालतमा यति बेला निरन्तर आन्दोलन जारी छ। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा कार्तिक 14 गतेबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलन गरिरहेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले विकृति विसङ्गति फैलाएको र भ्रष्टाचार गरेको भन्दै राजीनामाको माग गरेका हुन्। आउनुहोस्, बुझ्ने प्रयत्न गरौँ आन्दोलनरत अधिवक्ताहरूसँग यसको विषयमा।
जारी छ। कानुन व्यवसाय एकता जिन्दाबाद। कानुन व्यवसाय एकता जिन्दाबाद। भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे। भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे। बिचौलिया सर्वोच्च छ। बिचौलिया सर्वोच्च छ। कानुन व्यवसाय एकता जिन्दाबाद। कानुन व्यवसाय एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ।
हाम्रो न्यायपालिका सुधारको लागि जो आन्दोलन 2 महिना अगाडिदेखि जो उठाइराखेका छौँ, हामी एक प्रकारले सफल भइसकेका छौँ। गोला प्रणाली सर्वोच्च अदालतमा लागू भइसकेको छ। चोलेन्द्रले आफू खुसी न्यायाधीश नियुक्ति गर्ने र आफ्नो अनुकूलको फैसला गराउने काम बन्द भइसकेको छ। तैपनि भोलिका दिनमा फन आफ्नो सर्पको फनी उठाउने सम्भावना भएको हुनाले यो आन्दोलन उहाँको बहिर्गमन नभएसम्म निरन्तर जारी रहनु पर्दछ। उहाँले सर्वोच्च अदालतमा मात्र होइन, उच्च अदालत, विशेष अदालत, जिल्ला अदालतहरूमा पनि आफ्ना बिचौलियाहरू राखिएका छन्। ती बिचौलियाहरूको मार्फतमा न्याय किनबेच हुन सकिराखेको छ, भइराखेको छ। त्यो स्थितिमा त्यसको रोक्नको लागि पनि हामीले आवाज उठाएका छौँ। यो अटोमेटिक कलेज सिस्टम लिएर आउनु पर्दछ भनेर भनेका छौँ। त्यो अटोमेटिक कलेज सिस्टम नआउन्जेलको लागि गोला प्रणाली लागू गर्नको लागि हामीले भनेका थियौँ। अस्ति बुधबारको बैठकले नियमावली संशोधन गरेर त्यहाँ पनि माघ 2 गतेदेखि गोला प्रणाली लागू गर्ने निर्णय गरिसकेको अवस्था छ। नियम संशोधनको प्रस्ताव पास गरिसकेको स्थिति छ। त्यस कारणले गर्दाखेरि हाम्रो एन्टी करप्सन मुभमेन्ट चोलेन्द्रको मात्र होइन, एन्टी करप्सन मुभमेन्टको जो आन्दोलन छ त्यो आन्दोलन हाम्रो निरन्तर जारी रहेको छ। यो आन्दोलन सफल पार्नको लागि हामीहरू अहिलेको आवश्यकता भनेको सर्वोच्च अदालतको मूल गेटमा जानुपर्ने आवश्यकता छ। त्यो भोलिका दिनमा हामी आफ्नो अनुकूल यो समस्या हल हुने स्थिति देखियो भने त्यो अनुसार गरौँला। तर चोलेन्द्रको बहिर्गमन पछाडि पनि हाम्रो आन्दोलन निरन्तर रहन्छ। किन भन्दाखेरि यो करप्सनको बिउ रहन्जेलसम्मको लागि हाम्रो आन्दोलन निरन्तर रहन्छ। एन्टी करप्सनबाट भ्रष्टाचार नियन्त्रण भइसके पछाडि पनि न्यायपालिकामा सुधार गर्नुपर्ने कुराहरू, सेवाग्राहीलाई सेवा दिलाउने कुराहरूको हकमा निरन्तर जारी रहनुपर्छ। त्यस कारणले गर्दाखेरि म विनम्र साथ अनुरोध गर्दछु।
हाम्रो आन्दोलन यो निरन्तर जारी छ भनेर नेपाल बारले संस्थागत रूपमा निर्णय गरेको छ। जहिलेसम्म प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले राजीनामा दिनुहुन्न तबसम्म यो आन्दोलन जारी रहन्छ। र अहिले नेपाल बारले एउटा बुँदागत रूपमा उठाएको प्रश्न के हो भने प्रधान न्यायाधीश यस्ता अवस्थाका प्रधान न्यायाधीशबाट अब न्याय सम्पादन सहज हुँदैन, न्याय सम्पादन गरिनु हुँदैन, त्यो कदापि स्वीकार्य हुने छैन। किन भन्दाखेरि हर तर्फबाट उहाँ घेरिनु भएको छ। किनभने उहाँमाथि धेरै ठुलो लान्छना मात्रै होइन, त्यो लान्छना लगाएको आधार, यथेष्ट आधारहरू, प्रमाणहरू नेपाल बारसँग छ, हामीसँग छ। तसर्थ यस्ता अवस्थाका प्रधान न्यायाधीशले अब न्याय सम्पादन गर्न सक्नुहुन्न, न्यायलाई एउटा सारथीलाई उहाँले हाँक्न सक्नुहुन्न भन्ने सवालमा आन्दोलन गरेको हो। यो आन्दोलनको दिनदिनै बढ्दैछ, दिन प्रतिदिन बढ्दैछ। हेर्नुहोस्, किनभने न्याय ठिक तरहसँग हुनुपर्छ, न्यायिक स्वतन्त्र हुनुपर्छ, न्यायिक निष्पक्ष हुनुपर्दछ, न्यायिक निर्भीक हुनुपर्दछ भनेर नेपाल बारले आन्दोलन गरेको हो।
यदि यहाँहरूसँग प्रमाणहरू छ भने केले रोकिरहेको छ त?
र हेर्नुहोस्, अब अहिले प्रमाणले रोकेको छैन। यो अहिले उहाँलाई वास्तवमा हामीले एउटा के त भन्दाखेरि उहाँलाई अहिले नेपाल बारको यो आन्दोलनले उहाँलाई झकझगाएको हो। अहिले पनि उहाँले राजीनामा दिएर दिनुहोस्, तपाईँले उहाँले मार्ग प्रशस्त गर्नुहुन्छ भने भोलि अरू कानुनी प्रक्रिया, संवैधानिक प्रक्रियामा जानु परेन। नेपाल बारले अहिले चाहिँ राजीनामा माग गरेको के हो भन्दाखेरि हर तर्फबाट उहाँ के त भने जुन उहाँलाई समस्या मात्रै नभए उहाँको जुन मैले भनिहालेँ हर तर्फबाट उहाँले गरेका गलत कामहरू सिद्ध हुँदैछन्। त्यो सिद्ध तपाईँले गरेका कामहरू यी गलत छन्, यी सिद्ध छन् भनेर हामीले प्रमाण स्वरूप उहाँलाई देखाइदिएका हौँ। उहाँलाई एउटा झकझगाउने गरी हिसाबले, जागरण फैलाउने हिसाबले पनि यो आन्दोलन आएको हो। तसर्थ अब नेपाल यसमा पनि उहाँले चुक्नुहुन्छ, उहाँले राजीनामा दिनुहुन्न भने, किनभने नेपाल बारको आन्दोलन त सफल भइसकेको छ नि। जस्तो कि अब आगामी माघ 2 गतेबाट गोला प्रथामा जाने भयो, हरेक अदालतमा, देशैभरिका जिल्ला अदालत र उच्च अदालतमा गोला प्रथाबाट जाने भयो। र अहिले हामीले हाम्रो माग पुरा भइसकेको छ। र अर्को माग हामीले गरेको आन्दोलनको स्वरूप हामीले के पायौँ भन्दाखेरि गोला प्रथाबाट उहाँले प्रधान न्यायाधीशको अधिकारहरू कटौती भए। विगत लामो 70 वर्षदेखिको इतिहासमा जुन प्रधान न्यायालय आइसके पछाडि के थियो भन्दाखेरि प्रधान न्यायाधीशले नै गोला प्रथाबाट चाहिँ देश जानु पर्थ्यो भन्ने थियो। र अहिले प्रधान न्यायाधीशको अधिकार कटौती भयो भने प्रधान न्यायाधीशलाई हामीले गरिसक्यौँ। अब उहाँका चाहिँ के त भन्दाखेरि अधिकारहरू हामीले कटौती गरिसकेका हुनाले अब प्रधान न्यायाधीशले अब यस्ता किसिमको प्रधान न्यायाधीशले अब गद्दी दिन सक्नुहुन्न भनेर आन्दोलन गरेको हो।
एउटा न्याय पाउने ठाउँमा, अदालत जस्तो ठाउँ, एउटा बार एसोसिएसन जस्तो ठाउँमा बाहिर हेर्दाखेरि चाहिँ के देख्छ भने न्याय दिने कालोकोट लगाउने न्याय दिने मान्छेहरू नै यसरी आन्दोलन भइरहँदा त्यस्तो वैकल्पिक माध्यम थियो होला भन्ने खालका प्रश्नहरू उठेका छन्।
एकदम धन्यवाद त्यसको लागि पनि। अहिले किनभने हामीले यो दैनिक 11 बजीदेखिबाट मैले एउटा के सम्पूर्ण श्रोतालाई, दर्शकलाई मैले यसै तपाईँको फोरमबाट मैले के एउटा निवेदन गर्न चाहन्छु भन्दाखेरि हामीले प्रत्येक दिन 11 बजेबाट 12 बजेसम्ममा यो विरोध स्वरूप कालोपट्टि बाँधेर बार प्राङ्गणमा हामीले यो आन्दोलन गरेका हौँ। बार प्राङ्गण हुँदै सर्वोच्च बार प्राङ्गणमा गएर विरोधका कार्यक्रम गरेका हौँ। हामीले सेवा गरेका कामहरू ठप्पा पारेका छैनौँ। जस्तै मानौँ अहिले पनि अब 12 बजे पछिका हियरिङ कन्टिन्यू छ, हामीले बहस पनि गरेका छौँ। तर हामीले यो साङ्केतिक रूपमा भनौँ, हामीले विरोधका कार्यक्रमहरू किन गरेका हौँ भन्दाखेरि यहाँ मात्रै नभएर देशैभरिका कार्यक्रमहरू गऱ्यौँ। जस्तै म अस्ति बागलुङ गएको थिएँ, मेरो गृह जिल्ला बागलुङ हो। बागलुङमा पनि, बागलुङ पर्वत म्याग्दीमा पनि यो आन्दोलन छ, देशैभरि आन्दोलन छ, आन्दोलन छेडेको छ। भनेपछि उहाँलाई एउटा दबाब स्वरूप यो आन्दोलन दिएको, यो कार्यक्रम ल्याइएको। उहाँले के त भने अब उहाँले के तपाईँले म अब अर्को कुरा के भन्न चाहन्छु भने संविधानको धारा 131 को ङमा भएको व्यवस्था के हो भने अस्ति भर्खरै प्रधान न्यायाधीशका विरुद्ध, प्रधान न्यायाधीश र उहाँका श्रीमती, उहाँका परिवारका विरुद्ध मनी लाउन्डरिङमा हामीले उजुरी दर्ता गराएका छौँ। किनभने उहाँले चाहिँ के त भने उहाँको सम्पत्ति छानबिन हुनुपर्दछ, उहाँले अकुत रूपमा भ्रष्टाचार गरेको आर्जित सम्पत्ति पनि एउटा छानबिन हुनुपर्दछ भनेर हामीहरू साथीहरूले हामी गरेका छौँ। त्यसमा म पनि छु, त्यसमा त्यो अभियानमा हामी सबै बार एसोसिएसनका सबै साथीहरू छौँ। भनेपछि उहाँले अब उजुरी परिसकेपछि अब के संविधानको धारा 131 को ङमा भएको व्यवस्था के हो भन्दाखेरि त्यस्ता किसिमको प्रधान न्यायाधीशमाथि जब उजुरी परेपछि अब छानबिन गर्ने एउटा निकायलाई पनि सहज होस् भन्नको लागि पनि उहाँले राजीनामा दिनुपर्दछ। उहाँले अब चेयरमा बसेर हटक्न मिल्दैन र अहिले त उहाँले कामै गर्न लगभग पाउनु भएकै छैन। हेर्नुहोस्, किनभने अहिले नेपाल बारको आन्दोलन सफल भएकै छ, किनभने अहिले न्याय परिषद बसेको छैन, न्याय सेवा आयोग बसेको छैन, उहाँले गरेका आह्वान गरेका बैठकमा अरू न्यायाधीशहरू जानुभएको छैन, उहाँसँग बेन्च सेयर गर्न मान्नु भएको छैन। भनेपछि नेपाल बारको आन्दोलन त सफल भएकै हो, तर यतिले पुग्दैन। उहाँको कुनै पनि हालतमा, हर हालतमा उहाँको बहिर्गमन हुनुपर्दछ। उहाँले चाहिँ के त भने बारको चाहिँ जुन अल्टिमेटमलाई, बारको जुन आवाजलाई उहाँले सुनेर यो राजीनामा दिनुपर्दछ, उहाँले मार्ग प्रशस्त गर्नुपर्दछ भन्ने सवालमा नेपाल बारले चाहिँ आन्दोलन यो दिन प्रतिदिन बढ्दैछ भन्न म चाहन्छु। र नेपाल बारले उहाँले जहिलेसम्म राजीनामा दिनुहुन्न तबसम्म उहाँको चाहिँ यो आन्दोलनहरू कन्टिन्युटी हुन्छ। भोलि पनि हाम्रो 11 बजीदेखि 12 बजीसम्म यो एज युजुअल रूपमा यो गइरहने बेहोरा पनि म यसै टेलिभिजनबाट म सम्पूर्ण श्रोताहरूलाई मैले निवेदन गर्न चाहन्छु। आज नेपाल बारको कार्यक्रम हो। आज नेपाल बारको कार्यक्रममा यही विषयमा अब यो आन्दोलनको मोडालिटी कसरी लैजाने, अब यसलाई कसरी चेन्ज गर्ने अथवा यसलाई कसरी गर्ने, थप एउटा सल्लाह लिएर हाम्रा अग्रज साथीहरूसँग सल्लाह लिएर नेपाल बारको पूर्ण एउटा बैठकले नेपाल बारको बैठक बसेर साथीहरूसँग सहकार्य गरेर कसरी अघि जान सकिन्छ, कुन मोडालिटीमा अघि जान लाँदाखेरि अझ यो इफेक्टिभ हुन्छ भन्ने सवालमा आज बैठक बस्दैछ। आजको बैठकले पनि केही निष्कर्ष निकाल्छ जस्तो मलाई लाग्छ।
Thank you.
हस्, धन्यवाद।
आज जसरी यहाँहरूले आन्दोलन गर्नुभयो होइन, यस्तो आन्दोलन कहिलेसम्म निरन्तर?
हजुर, हाम्रो आन्दोलन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा नआएसम्म र त्यसपछि पनि न्यायपालिकाको शुद्धिकरण र सुदृढीकरण नभएसम्म जारी रहन्छ।
अब जस्तो एउटा कालोकोट लगाएर न्याय दिने मान्छेहरू नै यसरी आन्दोलित रहँदाखेरि बाहिर संचार एउटा बाहिर वातावरणमा चाहिँ कस्तो सन्देश जान्छ?
होइन, यस्तो सन्देश अब हाम्रो आन्दोलन पक्कै पनि आम जनमानसमा राम्रै सन्देश गएको छ भन्ने हामीले बुझेका छौँ। किनकि हाम्रो आन्दोलन आम मर्कामा परेका ती पीडितहरूलाई न्याय दिनको लागि हो, अदालतमा भएको भ्रष्टाचार स्वेच्छाचारिता को अन्त्य गर्नको लागि हो, न्यायपालिकाको स्वतन्त्रता शुद्धताको लागि हो हाम्रो आन्दोलन। हामी एउटा आम मान्छेले, सर्वसाधारणले पनि एकदमै निष्पक्ष ढङ्गले न्याय पाओस् भन्ने हेतुले हामी आन्दोलन गरिरहेका छौँ। अहिले न्यायपालिकामा जुन किसिमका विकृतिहरू देखे, भ्रष्टाचारका कुराहरू आए, सेटिङका कुराहरू आए, यी सबै कुराको अन्त्य हुनुपर्छ, आम सर्वसाधारणको न्यायमा पहुँच हुनुपर्छ, समान पहुँच हुनुपर्छ भन्ने उद्देश्यले हामीले आन्दोलन गरिराखेका हौँ। तर सत्य कुरा के हो भने अहिलेका प्रधान न्यायाधीश भ्रष्ट छन् भन्ने कुरा यो आम मानिसले, आम सर्वसाधारणले, कानुन व्यवसायले बुझेको कुरा हो। यसका अब धेरै पाटाहरू छन्, जस्तै उहाँले अब भागभन्डामा नियुक्तिका कुरादेखि लिएर अनि मुद्दामा सेटिङका कुरादेखि लिएर धेरै कुराहरू आम सञ्चार माध्यममा आइसकेको विषय हो। यो बारेमा म धेरै भन्न चाहन्न। यो भोलिका दिनमा देखला अहिले उहाँको सम्पत्ति शुद्धिकरण विभागमा उहाँको नाममा उजुरी परिसकेको छ, उहाँको परिवारको सम्पत्ति छानबिन भइरहेको अवस्था छ, त्यसैबाट पनि भोलि पुष्टि हुन्छ। त्यसैले अब त्यो एउटा अनुसन्धानको विषय भएको हुनाले अहिले त्यो बारेमा म धेरै बोल्न चाहन्न। भोलि अनुसन्धान विभागले त्यो अनुसन्धान गरेर बाहिर ल्याउला त्यो कुरा, उहाँको सम्पत्ति, उहाँको परिवारको नाममा के कति सम्पत्ति हिजोका दिनमा थियो, उहाँ न्यायाधीश प्रधान न्यायाधीश भएपछि कति सम्पत्ति थुपारियो, त्योबाट नि उहाँ भ्रष्ट हो भन्ने पुष्टि हुँदै जान्छ भोलि। त्यसले यो बारेमा चाहिँ म धेरै भन्न चाहन्न। तर उहाँ न्यायपालिकामा रहेसम्म न्यायपालिकाको स्वतन्त्रता, न्यायपालिकाको स्वच्छता कायम हुन सक्दैन भनेर चाहिँ हामीले उहाँको राजीनामा मागेका हौँ र उहाँले राजीनामा नदिएसम्म हाम्रो आन्दोलन जारी रहन्छ र राजीनामा दिएपछि पनि न्यायपालिकामा भोलि शुद्धिकरण भएन भने हामी त्यसपछि पनि आन्दोलन गर्छौँ फेरि, किनकि हाम्रो आन्दोलन एउटा चोलेन्द्र शमशेर व्यक्ति विरुद्ध होइन, हाम्रो आन्दोलन भ्रष्टाचार विरुद्ध हो, व्यथिति विरुद्ध हो, अनियमितता विरुद्ध हो। त्यो सबै कुरा अन्त्य हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। हस्, thank you.
यहाँले जुन यो बार एसोसिएसनले निरन्तर रूपमा आन्दोलनहरू गरिरहेको छ प्रधान न्यायाधीशको विरुद्धमा या राजीनामा माग गरेर होइन, यो विषयमा के भन्न चाहनुहुन्छ? यहाँको लामो अनुभवले के बताउँछ?
हेर्नुहोस्, मैले भन्ने गरेको छु, नेपालको पहिचान एभरेस्ट, अर्को नेपाल बार। नेपाल बारले सुरुदेखि नै, जस्तो कि मेरो वकालत सुरु भएको 2014 साल वैशाख 30 गतेदेखि नै हामीले चाहिँ वकिलको मतलब के आउँछ भने खालि धन मात्रै होइन, वकालत मुद्दा मात्रै गर्ने होइन, हामीलाई सोसल इन्जिनियरिङ भन्छन्, मैले समाजलाई डेभलप गर्ने। त्यो समाजको डेभलपमेन्ट गर्नको निम्ति हामीले सुरुवात के गर्यौँ भने कि एक्सेस टु जस्टिस, माने हामी कुनै पनि गरिबले मैले वकिल पाइनँ भन्न पाउँदैन। कस्ता वकिल भन्दाखेरि उसले रोजेको वकिल पाउँछ। त्यसैले हामीले नेपाल सुरु गऱ्यौँ एक्सेस जस्टिस। दोस्रो हामीले के सुरु गऱ्यौँ, एक्सेस जस्टिसबाट हामीले के सुरु गऱ्यौँ भन्दाखेरि खालि गरिबको मात्रै भलाइ गरेन, हामीले नयाँ नयाँ आगन्तुकहरूलाई सिकाउने बाटो पनि त्यसले लियौँ। किन अरू धनिकले मुद्दा दिँदैन, तर गरिब त मुद्दा त लिन्छ। त्यसैले एक्सेस जस्टिस, गरिबको लाई सहायता, न्यायमा पहुँच, साथसाथ नव आगन्तुकलाई शिक्षाको माध्यम बनायौँ। दोस्रो लिबरलाइजेसन, उदारता। उदारता भन्ने के हुन्छ भने कि तपाईँको अमेरिकामा कम्पनी सिस्टम छ, एउटा दुई चारवटा ठुलो मिले 100-150 मान्छे राखे, नयाँ नयाँ मान्छेलाई वकिल हुनलाई बहुत कठिन छ अमेरिका, धेरै कठिन। त्यहाँ चाहिँ कम्पनी सिस्टम छ। नवप्रवेशीहरूलाई चाहिँ ठुलो वकिल हुनलाई कठिन पर्छ। बेलायत र इन्डियामा चाहिँ नातावाद छ, बाउ वकिल छ, छोरा वकिल छ, नातावाद हुन्छ। हामीले के भने कि नो, न कम्पनी सिस्टम न नाता सिस्टम, लिबरलाइजेसन। तपाईँ सिक्न आउनु भने तपाईँलाई हामी प्रोत्साहन गर्छौँ, लिबरलाइजेसन, तपाईँलाई ठुलो मान्छे बनाउँछौँ। यस प्रकारले हामीले चाहिँ नि वकालत चाहिँ ठुला ठुला मान्छेहरू प्रधान न्यायाधीश पैदा गऱ्यौँ, गरेर ठुल्ठुलो मान्छे चाहिँ जुरिस्टहरू पैदा गऱ्यौँ। यो हाम्रो लिबरलाइजेसन। तेस्रो के छ भने कि हाम्रो सिस्टम के भने कि लिगल एजुकेसन हुँदैन। लिगल एजुकेसन हाम्रो हिमायत के भने don't quote your version, quote the version others. तपाईँले बहस गर्दाखेरि बकवास गर्न पाउनुहुन्न। नजिर, किताब, मिसिल र विद्वानका कुराहरू हो। तपाईँले के कुरा भन्न चाहनुहुन्छ विथ पर्मिसन, श्रीमान मेरो दुईवटा कुरा सुनिदिनुहोस् भन्नुहुन्छ बकवास। यस प्रकारले के भइदियो भन्दाखेरि लिगल एजुकेसन हाम्रो वकिलहरू पढेर बहस गर्ने भए, बकवास होइन, पढेर। र हामीले पढेको विद्याबाट के भयो, न्यायाधीशले पनि सिके, न्यायाधीश पनि विद्वान भए। यस प्रकारले हाम्रो सुरुवात चाहिँ access justice, liberalisation and legal education बहुत टपमा छ। हामी सुधार, हामी यति मात्रै गरेनौँ, तपाईँलाई भन्दैछु, हामीले देशका लडाकुहरूसँग यो प्रजातान्त्रिक सङ्घर्षमा हामीले आफ्नो कमाइबाट जेलमा बसेका उनीहरू स्वास्नी छोरा मुद्दा मामिला जस्तो विश्वप्रसाद कोइराला नुसेमा धेरै मुद्दाहरू हामीहरू गऱ्यौँ। यो हाम्रो चाहिँ उत्तम छ। संसारमा कहीँ पनि पाउनुहुन्न नेपाल बारको जोडा सुप्रिम। मैले तपाईँलाई यो म पन्जाबमा 50 वर्षको वर्षकालको वकिलहरूको विषयमा म गएको थिएँ, मलाई निम्त्याएको थियो। 50 वर्ष उनीहरूले के भन्छ, एक्सेस जस्टिस तिनटै हुन्छ, access justice, liberation and liberation. मैले what you say after 50 years, but Nepal Bar from its birth started this policy, not only policy, it active also for this policy. We are supreme in the world. Nepal Bar is supreme in the world in the sense of the न्यायको। आज पनि हामी हेर्नु, आज हामी 2.5 वर्षदेखि लागेको छौँ। यो अहिले हामीहरूले दुईवटा प्रतिवेदन तयार गऱ्यौँ।
हाम्रो वकिल धेरै हुन्छ। एउटा हामीले के सोच्यौँ, पहिले हामी आफूलाई सुध्रौँ, हामी पनि बिचौलिया छ, ठग छ, लुच्चा छ, हामी सुधारौँ। त्यसरी कानुन व्यवसाय परिषदसँग मिलेर हामीले एउटा प्रतिवेदन तयार गऱ्यौँ। हाम्रो प्रतिवेदन तयार, कानुन वकिललाई कसरी सुधार्ने भन्ने विषयमा पनि मोटामोटी हाम्रो प्रतिवेदन तयार छ। त्यसपछि हामीले जोड लगायौँ न्यायिक सुधारलाई। हरिकृष्ण कार्कीको प्रतिवेदन तयार छ। त्यसैले हाम्रो सुधारको बाटो त्यो प्रतिवेदन हामीसँग तयार छ। अब सोचिराखेका छौँ हामीहरूले, अब यसलाई कसरी कारवाही गर्ने, किन यसको निम्ति सबभन्दा ठुलो बाधक को हो? हाम्रो काममा न्यायिक सुधारको बाधक हो झलेन्द्र। त्यो यस्तो बदमास मान्छे छ, हो हो भन्छ, कैँची काट्छ, बाधा दिन्छ। त्यसैले यसलाई नहटाएसम्म हामी यस दुईटै प्रतिवेदनलाई लागू गर्न सक्दैनौँ। बाधा छ भन, कसैले हग्यो भने त हग्दै जान्छ, साफ गर्दै जाने। त्यसैले त्यो बदमासलाई ठिक पार्नु पर्ने। त्यसैले हामीले राजीनामा मागेको कुरा यही हो, बुझ्नु न। हामी सुधारमुखी छौँ र हामी क्या फेरि अर्को भन्थ्यौँ, हाम्रो वकिल समुदायमा ठुल्ठुला विद्वान छन्, कोही अमेरिकामा पढेका छन्, कोही बिलायतमा छन्, कोही इन्डियामा छन्, ठुल्ठुला विद्वान छन्। त्यसैले हामीसँग विद्याको कमी छैन। त्यसैले हामी सुधारमा लागेका छौँ, सुधार गर्छौँ। यिनी अनि चाहिँ हाम्रो विचार छ।
अब जस्तो तर एउटा माध्यम चाहिँ हुन्छ होला, अब बाहिर हेर्दाखेरि चाहिँ न्याय दिने वकिलहरू नै एउटा प्रदर्शनमा आइसकेपछि बाहिर सन्देश कस्तो जाला त भन्ने कुरामा चाहिँ के
तपाईँलाई मैले भने नि, खालि न्यायाधीश मात्रै भ्रष्टाचारी होइन कि हामी पनि भ्रष्टाचारी भए। तर हामी के भन्छौँ भने वकिल भ्रष्टाचारी कसरी भए, बिचौलिया कसरी भए? किन न्यायाधीशले एपोइन्ट गरिदिए। अगर न्यायाधीशले एपोइन्ट नगरिदिए त मेरो वकिल बिचौलिया हुने थिएन नि, मेरा वकिल दलाल हुने थिएन नि, फेरि चाहिँ नि मेरा दलाल ठग हुने थिएन। तपाईँ अरू सिस्टम बताइदिउँ। अमेरिकामा न्यायाधीश वकिलसँग डराउँछ, वकिल न्यायाधीशसँग डराउँछ, चेक एन्ड ब्यालेन्स, बुझ्नु न। हामी त्यो पनि सिस्टम लागू गर्न गइरहेछौँ, बुझ्नु। हामी पनि खराबी छ, यो होइन हामी पनि मनुष्य हो नि, वकिल पनि खराबी छ नि। त्यसैले चाहिँ न्यायाधीशलाई पनि ठिक पार्ने, वकिललाई पनि ठिक पार्ने, यो अभियानमा हामी लागेका छौँ। अहिले हाम्रो आन्दोलन हो, तर हामी चाहिँ पोजिटिभ सिस्टममा गइरहेका छौँ। सिस्टम छ, के भरे स्टेप बाई स्टेप हुन्छ, सुधार भनेको एकैचोटि हुँदैन। त्यसैले हामीले बाटो तय गरेका छौँ। हामी चाहिँ रेलमा चढेर दिल्ली जान्छौँ, बुझ्नु न। ल,
न्यायपालिकाको सुधारको लागि बाधकको रूपमा रहनुभएको चोलेन्द्र शमशेर जबराको बहिर्गमन नभएसम्म र उहाँको बहिर्गमन पश्चात पनि न्यायपालिकामा अहिले विद्यमान रहेको विसङ्गति, विकृति, बिचौलियाहरूको भ्रष्टाचारको निर्मूल नभएसम्म यो आन्दोलन जारी रहन्छ।
जस्तो हामीले चाहिँ सुन्नमा चाहिँ के आउँछ भने जस्तो सुरु सुरुमा आन्दोलनहरू गरिन्थे, धरना गरिन्थे होइन, अहिले चाहिँ अब यो बिस्तारै भित्रका मान्छेहरू मिल्न थाले, त्यो भएर अलिक बिस्तारै बिस्तारै आन्दोलनहरू नै अलिक कम हुँदै गएको छ भन्ने सुनिन्छ। के अलिक प्रश्न
त्यो तपाईँले अघि भर्खरै थाहा पाउनुभयो होला, सुर्खेतमा गएर आउनुभएका साथीहरू, बागलुङमा गएर आउनुभएका साथीहरू, सम्पूर्णको बाहिर मोफसलमा रहेका 90वटा बार युनिटका साथीहरू सम्पूर्णको सुझाव के छ भन्दाखेरि यो आन्दोलन अहिले जो भइराखेको छ त्यो पर्याप्त अझ छैन, अझ सशक्त गर्नुपर्दछ। हामीलाई बोलायो भने हामी त्यो ठाउँमा आएर हामी पनि आन्दोलन हुन तयार छौँ, हामी बाहिर बसेर आन्दोलन गरिराखेका छौँ भन्ने सुझाव आएको छ।
तर जस्तो एउटा कालोकोट लगाएर न्याय दिने मान्छेले यसरी आन्दोलन गर्न सुहाउँछ र?
हेर्नुहोस्, हामी के को लागि आन्दोलन गरेका छौँ, हामी कालो कोट के को लागि लागेका छौँ भन्दाखेरि न्यायपालिकाबाट स्वतन्त्र, निष्पक्ष, स्वच्छ, निर्भीक ढङ्गबाट न्याय सम्पादन होस्, त्यस किसिमबाट न्याय दिलाउन सकियोस् भनेर हामी वाचकको रूपमा रहेका छौँ। हामी न्यायपालिकाको पहरेदारको हैसियतले न्यायपालिकाभित्र विद्यमान विसङ्गति विकृति हटाउनको लागि हामीले आवाज उठाउने हो, हामीले आवाज उठाइराखेका छौँ। यो सुधार नभएसम्मको लागि यो आन्दोलन जारी रहन्छ र यसले चाहिँ अब हामी केही समयमै हामी राष्ट्रिय सम्मेलन हामी गर्न गइराखेका छौँ। यो राष्ट्रिय सम्मेलन पनि यसपालिको राष्ट्रिय सम्मेलन न्यायपालिकाको सुधार, न्यायपालिकाका सुधारको लागि बाधकको रूपमा रहेका जति छन् उनीहरूको विरुद्धमा आन्दोलन यसैको रूपमा न्यायपालिकाको अगाडि बढ्दछ र न्यायपालिका सुधारको लागि हरिकृष्ण कार्कीको प्रतिवेदन जो छ अहिले बाधा यो कानुनमा जो बाधा पुगिराखेको छ त्यो बाधाहरू हटाउँदै अगाडि बढ्नेछौँ। त्यसमध्येको एउटा दुईवटा कुराहरू भइसकेको छ। गोला प्रणाली सर्वोच्च अदालतमा मङ्सिरको 15 देखि लागू भइसकेको छ भने अब माघको 2 गतेदेखि उच्च अदालत जिल्ला अदालतमा पनि लागू हुँदैछ। यस किसिमबाट हामी अभियानमा लागिराखेका छौँ।
जस्तो हाम्रो अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यूले कसैको दबाबमा आएर राजीनामा दिन्न भन्नुभएको छ,
यो दबाबको कुरा होइन। न्यायपालिकामा न्याय सम्पादन गर्ने न्यायाधीशहरू अझ उसमाथि पनि न्यायाधीशहरूको पनि प्रमुखको रूपमा रहेको प्रधान न्यायाधीश, उहाँ संवैधानिक रूपमा मात्रै प्रधान न्यायाधीश होइन, उहाँ कानुनी रूपमा मात्रै प्रधान न्यायाधीश होइन, उहाँ उच्च नैतिकताको आधारमा जनतालाई, देशलाई, राज्यलाई न्याय स्वतन्त्र छ, न्याय स्वच्छ छ, न्याय निर्भीक छ भन्ने कुरा देखाउन सक्नु पर्दछ। उहाँमा त्यो नैतिकता पनि रहेको स्थिति छैन। त्यस कारणले गर्दाखेरि कसैको दबाबमा होइन, त्यो नैतिकताको आधारमा राजीनामा दिनुपर्दछ हामी भन्दै आएका हौँ। धन्यवाद।
दर्शकवृन्द, नेपाल बार एसोसिएसनले कार्तिक 14 गतेबाट निरन्तर रूपमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विरुद्धमा राजीनामा माग गरिरहेका अवस्थामा आन्दोलन गरिरहेको हो। यस आन्दोलन प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म आन्दोलन जारी रहने बताएको छ। बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा केशव श्रेष्ठका साथ बिन्दु अधिकारी, काठमाडौँ।